नमस्कार, हामी ग्रेड 12 को लागि सेकेन्ड टर्मिनलको इक्जामको लागि क्वेसन लिएर तपाईँको माझ उपस्थित भएका छौँ र यहाँबाट हामीले केही सोल्युसन गर्छौँ। यसमा चाहिँ हामी न्युमेरिकल पार्ट्सलाई प्रायोरिटी दिएका छौँ, त्यो न्युमेरिकललाई मात्र फोकस छ र थ्योरिटिकल पार्टहरू अलमोस्ट स्टुडेन्टलाई थाहा भइसकेको हुन्छ र भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। यहाँनिर हामी न्युमेरिकलको कुरालाई जोड्ने क्रममा चाहिँ क्वेसन नम्बर 10बाट भेरी सर्टमा आएको क्वेसनबाट गर्दैछौँ। यहाँनिर हामीलाई एउटा एडजस्टमेन्ट इन्ट्री दिएको छ। एडजस्टमेन्ट इन्ट्री भनेको रेकर्ड गर्न छुटेको मिसिङ भएको इन्ट्रिज र त्यसको चाहिँ जर्नल इन्ट्री बनाऊ भनेको एडजस्टमेन्ट इन्ट्री भनेको। यहाँनिर 10मा हामीलाई एप्रिसिएसन अन ल्यान्ड भनेर दिएको छ र 10मा दिएको छ जर्नल इन्ट्री बनाऊ भन्न खोजेको। जर्नल इन्ट्रीको फर्मेट बनाउनु पर्ने हुन्छ हामीले। जर्नल इन्ट्रिज ल हाम्रो डेट, पर्टिकुलर्स र हाम्रो जर्नल इन्ट्री पछि हामी जर्नलमा बनाएको कुराहरू पछि लेजरमा ट्रान्सफर गर्छौँ। Ledger folio, debit rupees, credit rupees. र अकाउन्टको न्युमेरिकललाई चाहिँ त्यहाँनिर स्केल पेन्सिल के के युज गर्नुपर्ने, के के मटेरियलको आवश्यकता पर्ने हो त्यो चाहिँ प्रयोग गरेको हुनुपर्छ। त्यो चाहिँ हाम्रो अकाउन्टिङ कन्सेप्ट हो, अकाउन्टिङ रुल्स हो, अकाउन्टिङ प्रिन्सिपल हो। यो चाहिँ हाम्रो जर्नल इन्ट्रीको लागि चाहिँ हाम्रो स्ट्रक्चर भयो, फर्मेटको स्ट्रक्चर। यहाँ प्रिपेड एडजस्टमेन्ट इन्ट्री भनेर एप्रिसिएसन अफ ल्यान्ड भनेको छ। ल्यान्डको भेल्यु इन्क्रिज भयो भन्छ, एप्रिसिएसनको भेल्यु बढ्यो। यदि संस्थाले एउटा जग्गा किन्यो र त्यो जग्गाको भेल्यु बढ्यो भने संस्थाको लागि त इन्कम हो। इन्कम जहिले पनि क्रेडिटमा रेकर्ड हुन्छ, एप्रिसिएसनलाई चाहिँ क्रेडिटमा गर भनेको टु एप्रिसिएसन। ल एप्रिसिएसन अकाउन्ट, ल के को भेल्यु एप्रिसिएसन भयो भन्दा ल्यान्डको भेल्यु, त्यो यहाँ लेख्ने ल्यान्ड अकाउन्ट डेबिट, ल बिङ डेप्रिसिएसन भने ट्याक्क उल्टो, डेप्रिसिएसन अकाउन्ट डेबिट त्यो, त्यहाँनिर मसिन भन्यो भने मसिन ल्यान्डको भेल्यु त डेप्रिसिएसन हुँदैन। ल बिङ एप्रिसिएसन, ल एप्रिसिएसन अन ल्यान्ड। ल यो चाहिँ हाम्रो प्रब्लम नम्बर 10मा सोधेको भेरी सर्ट एन्सरको। र अब क्वेसन नम्बर 11मा पनि भेरी सर्ट क्यास फ्लोभित्रको इन्डाइरेक्ट मेथडबाट गर्न लगाइरहेछ। यहाँनिर हामी क्वेसन नम्बर 11को सल्भ गर्न जाँदैछौँ। यहाँनिर क्यास फ्लो स्टेटमेन्ट फर्मेटको स्ट्रक्चर बनाउनु, फर्मेट अनुसारको हामी भित्र ट्रान्जेक्सनहरू भर्ने गर्छौँ। ल cash flow statement using indirect method. Indirect मेथडमा चाहिँ हाम्रो अपरेटिङ मात्र चेन्ज हो, फाइनेन्सिङ र हाम्रो इन्भेस्टिङ चाहिँ सेम हो है। यो कुरा चाहिँ बुझेको हुनुपर्छ। अपरेटिङलाई मात्र चेन्ज हुन्छ भने इन्भेस्टिङ र फाइनेन्सिङ जुन मेथडबाट गरे पनि गर्ने वे चाहिँ सेम हो। यो जर्नल इन्ट्री होइन, त्यहाँ डेबिट क्रेडिट लेख्न मिल्दैन। अब अपरेटिङको पहिला हेडिङ लेख्नुपर्ने हुन्छ हामीले। वान भनेको अपरेटिङ, क्यासको फ्लो हेर्ने हो, क्यास आएको हो या क्यास गएको हो। ल cash flow from operating activities. अपरेटिङमा चाहिँ हामी रेगुलर नहुने एक्सपेन्सेसहरू र रेगुलर नहुने इन्कमको कुराहरू चाहिँ यसमा रेकर्ड गर्छौँ बढी। र सबैभन्दा पहिला यहाँनिर हामीलाई एउटा नेट इन्कम अथवा नेट प्रफिट भनेर दिन्छ। यहाँ क्वेसनमा नेट प्रफिट अथवा नेट इन्कम भनेर दिएको छ। यहाँनिर नेट प्रफिट भनेर 1,20,000 यो वर्षभरिको फाइनल भेल्यु हो। फाइनल भेल्यु जसले टोटलमा हुन्छ, एक वर्षमा 1,20,000 प्रफिट अर्न गर्यो भनेर। र यहाँनिर हामीले ल एडमा कस्तो गर्छ भन्दा नन अपरेटिङ रेगुलर नहुने स्यालेरी रेगुलर तिर्छ होइन, रेन्टहरू रेगुलर तिर्छ, त्यो ती आइटम हुन्न, सेलिङ एक्सपेन्स त्यस केही पनि हुन्न। ल नन अपरेटिङ एक्सपेन्सेस रेगुलर नहुने खर्च अथवा नन क्यास, नन क्यास भनेको पैसा नजाने खर्च, डेप्रिसिएसन भन्न खोजेको। डेप्रिसिएसन भनेको पैसा जाँदैन डेप्रिसिएसनले, मेरो भेल्यु घट्यो, मेरो फर्निचरको भेल्यु घट्यो, मेरो मसिनको भेल्यु घट्यो भनेर तिर्न पर्दैन होइन। अब नन अपरेटिङ भनेको कहिलेकाहीँ मसिन बेच्दा गेन लस हुनसक्छ होइन, भेहिकल बेच्दा लस हुनसक्छ, त्यस्तोहरू राख्ने। ल ट्याक्क त्यसको उल्टो लेसमा non operating income, non operating income and gain, non operating ल इन्कम एन्ड गेन रेगुलर नहुने। कहिले कहिले फर्निचर बेच्दा मसिन हुनसक्छ होइन, मसिन बेच्दा गेन हुनसक्छ, भेहिकल बेच्दा गेन हुनसक्छ। गेन यहाँ राख्ने जुन रेगुलर हुँदैन होइन।
लस रेगुलर हुँदैन। अब यहाँनिर दिएको छ एउटा गेन दिएको छैन, लस दिएको छ। Loss on sales of fix assets भनेर दिएको छ। लस रेगुलर हुँदैन, त्यहाँ यसमा record loss on sales of fix assets होला। मसिन बेच्दा लस भएको होला, भेहिकल बेच्दा लस भएको होला। यहाँ एउटा मात्र छ, यो भेल्यु एड गर भनेको छ। यसको भेल्यु छ हाम्रो 20,000। अब यहाँनिर नन अपरेटिङमा केही पनि छैन, त्यहाँ ड्यास गरेको, यसको आइटम छैन है भनेको। अब त्यहाँनिर डेप्टर छ, अकाउन्ट रिसिभेबल छ, बिल रिसिभेबल छ होइन, आउटस्ट्यान्डिङ प्रिपेड छ भने त्यो पनि रेकर्ड हुन्छ। यसको आइटम होइन, अलि तल एक दुई लाइन छोडेर मैले गर्दैछु। यहाँनिर एक्स्ट्रा इन्फर्मेसन दिने क्रममा एउटा करेन्ट एसेट्स घट्यो भन्छ, यसको आइटम होइन है, अलि मैले त्यहाँ ग्याप दिइरहेको छु यहाँनिर। ल, decrease in current assets, assets decrease भयो भने क्यास इन्क्रिज हुन्छ। क्यास र एसेट्सको रिलेसन जहिले पनि उल्टो हुन्छ है। एसेट्स बढ्यो भने चाहिँ क्यास घट्छ, एसेट्स घट्यो भने क्यास बढ्छ। मैले अरू भिडियोमा पनि राखिसकेको छ। यहाँ इन्क्रिज इन करेन्ट लाइबिलिटिज, लाइबिलिटिजको आइटम बढ्यो, यदि लाइबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ, लाइबिलिटिज घट्यो भने क्यास पनि घट्छ। ल, increase in current liabilities, liabilities घट्यो भने, सरी लाइबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ 15, दुइटैबाट पैसा आएको भएर प्लसमा। ल, यो दुइटा प्लस गर्दा 25,000। यहाँनिर यो लेसको आइटम छैन। अब सबै जोड भनेको यसको भेल्यु पनि जोड्ने हो, यसको भेल्यु चाहिँ दुइटै प्लसमा छ। त्यसो भए यसको हामी यहाँनिर 1 लेख्छौँ अनि टोटल लेख्छौँ, त्यही माथि लेख्छौँ total cash flow from operating activities. ल, एक्टिभिटिजको सर्टमा लेखेँ। ल, यसलाई यस्तै टोटल गर्ने, यो फाइनल भेल्युलाई डबल लाइनले क्लोज गर्ने र फर्मेटलाई पनि जोड्ने। अब यो दुईवटा जोड्दा प्लस सबै जोड भनेको छ, यहीँ नै लेखाएको छ, कुनलाई एड गर्ने कुनलाई लेस गर्ने। यो भेल्यु दुइटै प्लस भयो, पैसा आयो। यहाँनिर क्यालकुलेसन मिस्टेक भयो, 25 र 15 भनेको 40,000। यो सबै जोड भनेको, त्यसो भए 1,20,000मा 20 जोड्दाखेरि 1,40,000, 1,40,000मा 40 जोड्दाखेरि 1,80,000 आयो। ल, प्लसमा आएको छ, अपरेटिङबाट पैसा आयो। यो प्रब्लम नम्बर 11 को लागि थियो। अब सर्ट एन्सर गर्ने क्रममा चाहिँ हामीलाई यहाँ फरफिचरको इन्फर्मेसन दिएको छ, फरफिचर सम्बन्धी यो क्वेसन नम्बर 12 को लागि छ। अब हामी गर्छौँ फरफिचर। फरफिचर भनेको के हो भने कम्पनीले आफ्नो कम्पनीको सेयर चाहिँ इन्भेस्टरलाई बेच्यो है, हजारौँ इन्भेस्टरलाई बेच्यो। यदि कुनै इन्भेस्टरले त्यो सेयरको पैसा बुझाउन आउँदैन भने त्यो सेयर होल्डरले लगेको सेयर चाहिँ खोजिदिन्छ है, उसलाई जुन ओनरसिप दिएको थियो होइन, त्यो ओनरसिप खोजिदिन्छ, त्यसलाई चाहिँ फरफिचर भन्छ। भन्न खोजेको कुनै कम्पनीमा लगानी गर्छु भनेर केही सर्टन अमाउन्ट पैसा दिन्छ, बाँकी रहेको पैसा दिएन भने उसले बुझाएको पैसा पनि खाइदिन्छ, उसको ओनरसिप पनि खोजिदिन्छ है। त्यसो भए यहाँ फरफिचरको केसमा चाहिँ हामीलाई क्वेसन नम्बर 12मा फरफिचर गर भनेर दिएको छ। ल, क्वेसन नम्बरमा हामीलाई पहिला हेडिङ चाहिँ कम्पलसरी लेखेको हुनुपर्छ। यो हेडिङले चाहिँ, यो टाइटलले चाहिँ त्यो फर्मेटको स्ट्रक्चरको डिमान्ड गर्ने हो। ल, यहाँनिर मैले लेख्यो डेट। अब यसमा डेट छैन, त्यही भएर एबिसिडी गर्छौँ, सिरियल नम्बर लेख्दा नि हुन्छ त्यहाँनिर। फरफिचर भनेको सेयर खोसा भनेको ledger folio, debit rupees, credit rupees। ल, अब यहाँनिर कम्पनीले के गरे रहेछ, कम्पनीले सेयरको रेट 100 रुपियाँ रहेछ, अनि 100 रुपियाँको 10% डिस्काउन्ट पनि दिएको रहेछ। ल, 100को 10% डिस्काउन्ट भनेको 10 रुपियाँ डिस्काउन्ट दिएर मेरो कम्पनीको 100को सेयरलाई 10 रुपियाँ डिस्काउन्ट गरेर 90मा किन है भनेर पब्लिकलाई अफर गरेको रहेछ कम्पनीले है, अथवा के गरेको भन्दा इन्भाइट गरेको होइन, अफर गरेको, अपिल गरेको, डियर इन्भेस्टर मेरो कम्पनीको 100को सेयरलाई 10% डिस्काउन्टमा 90मा किन भन्यो। त्यसो भए अब इन्भेस्टरले 90 तिर्ने बेलामा कति तिर्यो त, 10 रुपियाँ डिस्काउन्ट भनेको भएर 90 बनाएको। For non payment of rupees 30 on first and final call, first and final कलमा 30 रुपिस तिरेन भन्छ। यहाँनिर यसले के गरेन रे भन्दा टोटल 90मा 30 रुपिस तिरेन भन्छ। तिरेन भने यसलाई चाहिँ कल्स इन एरर्स भन्छ। कल्स इन एरर्स भनेको तिर्न नआएको। त्यसो भए 90मा 30 तिरेन भन्दा 60 रुपिस त तिरिसकेको रहेछ, तिरेको 60 रुपिस कम्पनीले फिर्ता दिँदैन, ओनरसिप पनि खोजिदिन्छ, र उसले इन्भेस्टरले बुझाएको पैसा पनि खाइदिन्छ, फिर्ता दिँदैन। अब त्यसो भए सेयर खोस्यो होइन, पैसा किन खोसिदियो त भन्दा कम्पनीमा इन्भेस्टरले पैसा दिएन। त्यो इन्भेस्टरले कम्पनीको कति ओनरसिप लगायो त, कति सेयर लगायो त, त्यो सबै सेयर खोसिदिन्छ भने अब कम्पनीमा सबै सेयर आउँछ, जसले पैसा दिएन त्यसको सेयर भनेको है। ल, सेयर क्यापिटल अकाउन्ट डेबिट। यहाँ क्वेसनले के भनेको छ भन्दा XYZ company forfeited 400 share, 400 share खोस्यो। किन इन्भेस्टरको सेयर खोस्यो त भन्दाखेरि उसले पैसा तिरेन। अफ 100 इच थियो, 400 सेयर खोस्यो, कम्पनीमा आयो र सेयरको सबै स्वामित्व खोज्नुपर्ने हुन्छ 100। यो 100ले मल्टिप्लाई गर्नु भनेको मतलब सबै खोज्नु हो। भन्न खोजेको एउटा अर्गनाइजेसनले, एउटा कम्पनीले बाइक बेच्यो किस्तामा, पहिलो किस्ता तिर्यो, बाँकी रहेको तिर्न आएन नि बाइक खोज्छ भनेको। अब बाइक त आधी खोज्न भएन नि त, सबै खोज्ने। त्यसो भए 100ले नि मल्टिप्लाई गर्ने। त्यसो भए यसको ट्याक्क उल्टो हुन्छ। ऐपछि हामीले गर्दा सेयर क्यापिटललाई क्रेडिटमा राख्दै आएको, फर्फिचर चाहिँ ट्याक्क उल्टो हुन्छ, अब डेबिटमा होइन। डिस्काउन्टलाई हामीले डेबिटमा राख्ने गर्थ्यौँ। किन डिस्काउन्टलाई डेबिट गर्थ्यौँ भन्दा हामीले कस्टमरलाई अथवा हाम्रो इन्भेस्टरलाई डिस्काउन्ट दिएको, डिस्काउन्ट दिनु लस, लस अलवेज डेबिट होइन। नर्मल्ली डेबिट हुन्थ्यो भने अब यसको चाहिँ उल्टो हुन्छ, क्रेडिटमा हुन्छ। ल, to share discount, share discount account. यो फर्फिचरमा ट्याक्क उल्टो हुन्छ। 400 सेयर उसलाई 10 रुपियाँ डिस्काउन्ट दिएको हो, 4000। कति तिरेन भन्दा 30 रुपियाँ तिरेन, नतिरेकोलाई कल्स इन एरस होइन। पैसा खाइदियो भन्दा पहिला चाहिँ डेबिटमा राखेको होइन। अब ट्याक्क पहिला डेबिटमा राख्थ्यो भने फर्फिचर ट्याक्क उल्टो क्रेडिटमा राख्ने, उल्टो गर्ने है फर्फिचर भनेको। पहिला कल्स इन एरस पैसा खाइदियो, पैसा खानु कम्पनीको लागि लस, लस डेबिट हुन्छ भन्दै राख्थ्यो। फर्फिचर भनेको त खोज्ने हो, उल्टो गर्ने हो ट्रान्जेक्सन। ल, 400 इन्टु 30 रुपियाँ तिरेन, 30 भनेको फर्स्ट इन फाइनलको रेट नतिरेको, चार तिन 12,000। त्यसो भए कति पैसा बुझाइदिएको छ इन्भेस्टरले भन्दा 60 त तिरिसकेको थियो। त्यसै उसले तिरेको 60 रुपियाँ अब कम्पनीले पैसा फिर्ता दिँदैन, त्यसै त्यो कम्पनीलाई 60 रुपियाँ फाइदा हुने भयो। सेयर पनि खोस्यो होइन, बाइक लगेको बाइक पनि खोस्यो, बाइकको पैसा पनि कम्पनीको भयो भन्न खोजेको। त्यसै कम्पनीलाई त फाइदा हो, त्यहाँ क्रेडिटमा भएको। 400 सेयर लगेको 60 रुपियाँ चाहिँ दिइसकेको रहेछ। अब यो क्यालकुलेट गर्यो भने बोथ साइड इक्वल आउँछ, यता पनि 40 यता पनि 40,000 आयो। ल, कम्पनीले के गर्यो भन्दा 400 सेयर खोस्यो। किन 400 सेयर खोस्यो भन्दा 400 सेयर लानेले पैसा दिएन, त्यही भएर खोस्यो। Being 400 share were forfeited, कम्पनीले 400 सेयर खोसेर लिइदियो भनेपछि अब कम्पनीमा 400 सेयर आएको छ। किन आयो भन्दा कम्पनीले होला अब 20-30 हजार सेयर बेचेको थियो होला, अरू सबैले दिए, 400 सेयर लानेले दिएन, त्यसैको सेयर खोस्यो। अब 400 सेयर खोसेको हो, तर अब त्यो खोसेको सेयर त कम्पनीसँग छ, कम्पनीले चाह्यो भने फेरि अरूलाई लगेर बेच्न सक्छ, त्यसलाई रिइस्यु भन्छ है। अब के भन्यो भने आउट अफ this share, खोसेर लिएको 400 सेयर मध्ये 250 share were reissue, 250वटा मात्र बेच्न लग्यो अरे। त्यसो भए रिइस्यु भनेको बेच्न लाने, अब चाहिँ पुरानो जस्तै, त्यही फर्फिचर मात्र उल्टो। कम्पनीको रेट 100 थियो, 100मा 10 रुपियाँ डिस्काउन्ट राखेको, 90को रेट थियो। अब 90मा उसले के गर्छ त? अब 90को रेटलाई कतिमा लगेर बेच्छ त? 90को रेटलाई reissue at the rate rupees 75, आफ्नो 90 रुपिसको सेयरको भेल्युलाई होइन 75मा बेच्यो है, बेच्यो भने 75 रुपिस पैसा पायो। त्यसो भए 90को रेटलाई 75मा बेच्यो भने यसले कति रुपियाँ गुमायो भन्दा 15 रुपिस गुमायो, कम्पनीलाई घाटा भयो। सेयर फर्फिचर डिस्काउन्ट होइन है, अझै सस्तोमा बेच्यो भने लस, लस डेबिटमा। त्यसो भए अघि खोसेर लियो सेयर आयो, त्यही सेयर अर्कैलाई बेचेपछि कम्पनीले पैसा पाउँछ, ब्याङ्क अकाउन्ट डेबिट। मैले रिइस्यु लेखेँ है। रिइस्यु भनेको कम्पनीले, जस्तो मैले अघि भनेको थिएँ नि बाइकको इक्जाम्पल, एउटा मान्छेले बाइक लगेको होइन, केही सर्टन पैसा तिर्यो, बाँकी रहेको तिरेन भने बाइक खोस्यो, बाइक सबै खोस्ने हो, उसले दिएको पैसा फिर्ता नदिने, त्यही बाइक अर्कैलाई बेच्छ भने त्यस्तोलाई रिइस्यु भन्छ। ल, रिइस्युड, रिइस्यु के अरे खोज्दा 400 बाइक खोस्यो, 400 बाइक मध्ये 250वटा मात्र बाइक बेचेको भन्दा 250को मात्र बाइकको पैसा पाउँछ अहिले। त्यसै ब्याङ्क भनेको जति सेयर बेच्छ खोसेर लिएको सेयर मध्ये त्यति सेयरको पैसा पाउँछ। 250 सेयर बेच्यो, एउटा सेयरलाई लगेर 75 रुपिसमा बेच्यो। ल, पहिला डिस्काउन्ट दिएको थियो 10 रुपियाँ, त्यो त लसै हो, डिस्काउन्ट दिनु लस, लस अलवेज डेबिट, यो मात्र उल्टो है। ल, डिस्काउन्ट दिनु लस, लस अलवेज डेबिटमा कम्पनीले 10 रुपियाँ त पहिले नै डिस्काउन्ट राखेको थियो, 250 एउटा सेयरमा 10 रुपियाँ डिस्काउन्ट। ल बेच्ने बेलामा 100 रुपियाँ रेट हो सेयरको, कम्पनीले पहिले 10% अथवा 10 रुपियाँ डिस्काउन्ट दिएर 90 थियो, 90को सेयरको रेटलाई 75मा बेचेर 15 रुपियाँ गुमायो, सस्तोमा बेच्यो। त्यसै त्यसलाई चाहिँ लस भएको भएर डेबिटमा त्यसलाई चाहिँ सेयर फर्फिचर भन्छ। ल सेयर फर्फिचर अकाउन्ट 200 चाहिँ 250 चाहिँ नम्बर अफ सेयर बेचेको, एउटा सेयर बराबर 15 घाटा भयो। खोसेको चाहिँ 400 छ, 400मा 250वटा बेच्यो, 150 त बिक्री भएको छैन। बिक्री नभएका स्टकको, बिक्री नभएको सेयरको प्रफिट त अहिले आउँदैन, त्यो भएर नराखेको है। त्यसो भए 250 सेयर खोसेको र एउटा सेयरमालाई 75मा बेच्यो भनेपछि पैसा पायो 18,750। डिस्काउन्ट दिएर कति घाटा भन्दा 250 सेयर, एउटा सेयरमा 10 डिस्काउन्ट भनेको, ल यहाँनिर मैले क्यालकुलेट नगरेर 2500 लेखिदिएँ। 250 सेयर एउटा सेयरमा 15 रुपियाँ घाटा खाएर बेचेको छ, 3750 सेयर बेच्यो, पैसा आयो, सेयर जान्छ। अघि सेयर खोसेको भएर सेयर आएको हो, त्यसको ओनरसिप दिनु पर्यो नि त। इन्भेस्टरबाट पैसा लिएपछि तिमीलाई मेरो कम्पनीको यति सेयर भयो, यसले के गर्यो 250 सेयर बेच्यो, सेयरको रेट कति भन्दा 100, 100 नै ओनरसिप ट्रान्सफर गर्नु पर्यो, किनभने सेयरको भेल्यु 100 हुन्छ, 100 नै ओनरसिप ट्रान्सफर गर्नुपर्छ। यो 2500, सरी 25,000। ल खोसेर लिएको सेयर 400 सेयरमध्ये 250वटा मात्र सेयर बेच्यो, बिङ। ल कति सेयर भन्दा 250 भनौँ न, ल 250 share were reissued. Reissued भनेको खोसेर लिएको 400 पिस, 400 क्वान्टिटी मध्ये अहिले रिसेन्टली चाहिँ 250 मात्र बेचेको छ, 150वटा बिक्री भएको छैन, त्यो बिक्री नभएको नाफा अहिले आउँदैन। अब कम्पनीलाई के भयो, अलिकति फाइदा भयो। यो फर्फिचर भनेको फाइदा, यो फर्फिचर घाटा। यहाँ अघि 60 रुपियाँ फाइदा भएको थियो, पछि रिइस्यु अर्कैलाई बेच्दा 15 रुपियाँ गुमाइसक्यो। अघिको इन्भेस्टरले बुझाएको पैसा कम्पनीले फिर्ता नदिएर 60 रुपियाँ राखेको थियो, 60 नै फाइदा हो। पछि अर्कै इन्भेस्टरलाई बेच्दाखेरि 15 सस्तोमा बेच्यो भने त 60मा 15 रुपियाँ फेरि गुमायो, अर्कैलाई बेच्दा गुमायो भने अझै 45 रुपियाँ नाफा बच्या छ। यसलाई चाहिँ ट्रान्सफर गर्ने। यस्तो नाफा रेगुलर हुँदैन, रेगुलर हुँदैन भने ओनरलाई बाँड्नु हुँदैन, सेभिङ गरेर राख्नुपर्छ। त्यसै जुन सेयर फर्फिचरबाट फाइदा भएको छ, सेयर फर्फिचर अकाउन्ट डेबिट, ल सेयर फर्फिचर अकाउन्ट डेबिट 400 खोसेर लिएको 250 बिक्री भयो भनेपछि अहिले पनि प्रफिट पनि 250को मात्र पाउँछ, 150 सेयर बेचेको छैन, बिक्री नगरेको सेयरको नाफा अहिले आउँदैन। 60 रुपियाँ फाइदा थियो अहिले खोस्ने बेलामा, अर्कैलाई बेच्दा 15 गुमायो भनेपछि अब 45 रुपिस बच्यो, एउटा सेयरमा 45 रुपिस नाफा भएको छ। त्यसो भए त्यस्तो नाफा रेगुलर हुँदैन, रेगुलर हुँदैन भने त्यसलाई क्यापिटल भन्छ। र रिजर्भ भनेको सेभिङ गरेर राख्ने। यस्तो अनएक्सपेक्टेडली हुने नाफालाई चाहिँ तुरुन्त ओनरलाई बोलाएर बाँड्नु हुँदैन, यस्तो पैसा सेभिङ गर्नुपर्छ। इन्भेस्टमेन्ट अपर्च्युनिटी आउँदा अथवा लस सस हुँदाखेरि त्यो पैसाबाट कम्पनीले आफ्नो रिकभर गर्न सक्छ। यसरी नाफाको पैसा सेभिङ गर्दै जानु भनेको कम्पनी स्ट्रङ बन्नु हो, होइन? आफ्नो सेक्योर गरेर राख्नु। तपाईँले कहीँ कतिवटा राम्रो जागिर गरेर सेभिङ गर्नुहुन्छ भने त तपाईँ त स्ट्रङ भएको हो नि त। कमाएको सबै खर्च गर्नुहुन्छ भने त होइन, त्यो त राम्रो होइन नि त। बिङ सेयर फर्फिचर अमाउन्ट, फर्फिचरबाट भएको फाइदा, forfeiture amount transfer to capital reserve. यसरी अनएक्सपेक्टेडली आएको नाफा तुरुन्त ओनरलाई बोलाएर नाफा बाँड्नु हुँदैन, सेभिङ गरेर राख्नुपर्छ, स्ट्रङ भएर बस्नुपर्छ। Share forfeiture amount transfer to share capital, sorry capital reserve फन्डमा राख्यो। क्यापिटल भनेको रेगुलर नहुने, रिजर्भ भनेको सेभिङ गरेर राख्ने। कम्पनीले यस्तो आशा चाहिँ गरेको हुँदैन है, यसरी नाफा कमाउनु पर्ला भनेर सोचेको चाहिँ हुन्न। उसले त डे टु डे अपरेटिङ ट्रान्जेक्सनलाई स्ट्रङ बनाउने, इन्कमको सोर्सहरू बढाउँदै जाने, खर्चलाई मिनिमाइज गर्ने, त्यसरी नाफा कमाएर होइन कम्पनीलाई स्ट्रङ बनाउँछु भनेको हो। अब यहाँनिर थियो क्वेसन नम्बर हाम्रो अहिले 12मा। अब 13मा आइपुग्दाखेरि हामीलाई भेन्डर कम्पनीबाट जर्नल इन्ट्री बनाऊ भनेर भेन्डर कम्पनीको सोधिरहेछ। सिम्पली चाहिँ भेन्डर कम्पनी भनेको के हो? कुनै एउटा अर्गनाइजेसन किन्ने, त्यो अर्गनाइजेसन किनेर त्यहाँ भएको मसिन ससिन किन्ने, त्योसँग भएको भेहिकल के के चिज चाहिने छ हामीलाई त्यो चिज किन्ने, किनेर एउटा भ्यालुएसन गर्ने भनेको एउटा चलिरहेको संस्था किन्ने हो। त्यो संस्था किनेर त्यो संस्थालाई पैसा नदिने, त्यो संस्थालाई हाम्रो कम्पनीको सेयर दिने, त्यसलाई चाहिँ भेन्डर कम्पनी भन्छ। सिम्पली तपाईँ एउटा बिजनेस हो, तपाईँले एउटा हिसाब सुनिरहँदा तपाईँ बिजनेस सोच्ने, तपाईँले कुनै एउटा बिजनेस किनिदिनु भयो र किन्दाखेरि के के चाहिने चिज छ, उसँग भएको मसिन चाहिन्छ भने मसिन किन्ने, भेहिकल चाहिन्छ भने भेहिकल किन्ने, इक्विपमेन्ट चाहिन्छ भने इक्विपमेन्ट किन्ने। त्यो किनेर उसलाई जुन लास्टमा भ्यालुएसन गरेर जुन तिर्नुपर्ने अमाउन्ट हो त्यो पैसा उसलाई नदिएर मेरो कम्पनीमा लगानी गर नि त त्यो पैसालाई, त्यसको बदलामा म तिमीलाई यति सेयर दिन्छु त भनेर यदि सेयर दिन्छ भने त्यसलाई चाहिँ issue of share for other than cash भन्छ है। पैसा नलिकन उसको संस्था किनेर त्यो संस्थाको पैसा बराबर भ्यालुएसन गरेर हाम्रो कम्पनीको सेयर दिने, सेयर त बेच्यो नि त। अब यहाँनिर तपाईँलाई एसेट्सको आइटम दिएको छ भने त्यो डेबिट गर्ने, लाइबिलिटिजको आइटम दिएको छ भने त्यसलाई क्रेडिट गर्ने, कि डेबिटमा पुग्दैन कि क्रेडिटमा पुग्दैन है। यदि डेबिटमा पुगेन भने गुडविल भन्ने ब्यालेन्सिङ फिगर, र यदि क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ गर्ने। एसेट्स भनेको फ्युचरमा युज गर्न पाइन्छ भने एसेट्स, फ्युचरमा गएर केही काम गर्नुपर्छ, फ्युचरमा गएर रेस्पोन्सिबिलिटी दिनुपर्छ, फ्युचरमा गएर होइन केही चाहिँ हामीले जिम्मेवारी लिनु छ भने that is liability. Liabilities भनेको फ्युचरमा गएर तिर्नै पर्ने, फ्युचरमा गएर हामीले रेस्पोन्सिबिलिटी होइन पुरा गर्नुपर्ने छ भने that is liabilities. अब यहाँ के भन्छ क्वेसनले भन्दा ST company purchase assets and liabilities of PQ भन्यो। एउटा मार्केटमा चलिरहेको PQ company किन्यो ST कम्पनीले। ST company भनेको भेन्डर कम्पनी, PQ भनेको सरी ST भनेको चाहिँ पर्चेजिङ कम्पनी, PQ भनेको भेन्डर कम्पनी। भेन्डर भनेको जसले सस्ता बेच्छ त्यसलाई भेन्डर भन्छ। As follows with agree value rupees 9,50,000। एउटा ST कम्पनीले PQ company किनेर उसँग भएको एसेट्सहरू किनेर र लाइबिलिटिज किनेर त्यसको बदलामा 9,50,000 दिन्छु भनेर एग्रिमेन्ट गरेछ। अब 9,50,000 दिन्छु भनेपछि त्यहाँ होला नि त फर्निचर लिने होला, मसिन लिने होला, त्यसो एसेट्स के के छ त भन्दा यहाँ एउटा ल्यान्ड लिएछ 5 लाख, एसेट्स डेबिटमा मैले भनिसकेँ। ल ल्यान्ड लियो, ल्यान्ड अकाउन्ट डेबिट, स्टुडेन्टले यो अकाउन्ट डेबिट लेख्न छुटाउँछ है। 5 लाखको उसँग भएको एसेट्स जग्गा लियो, ल जग्गा तिम्रो मूल्य 5 लाख भयो। र अर्को मसिन लियो 2 लाख, 7 लाख बराबरको एसेट्स लिइदिइसक्यो। ल मसिनरी भन्नुहोस् र उसँग भएको मेसिनको एउटा भ्यालुएसन गरेर त्यो मसिनलाई कतिमा किन्ने निर्णय गर्यो भन्दा 2 लाखमा, जग्गालाई 5 लाखमा भ्यालुएसन गरिरहेको छ है, 2 लाख चाहिँ मसिन। अनि उसँग केही स्टक रहेछ, स्टक भनेको सामान रहेछ 1 लाख। ल स्टक भनेको स्टोरमा सामान छ, त्यसको सामानको भ्यालुएसन गर्यो र भ्यालुएसन गरेर 1 लाख लियो। प्रिपेड भनेको नि एसेट्स हो है, फ्युचरमा सर्भिस लिनलाई तिरेको पैसा। यदि तपाईँले सर्भिस फ्युचरमा पाउनुहुन्छ अथवा के अरे सर्भिस सम फ्युचर डेटमा पाउनुहुन्छ, पैसा आज तिर्नुभयो सर्भिस फ्युचरमा पाउनुहुन्छ भने that is assets not expenses. ल प्रिपेड भनेको सर्भिस पाएको छैन, युज गरेको छैन, सेवा पाएको छैन भनेको। ल चारवटा एसेट्स छ। ल एसेट्स यहाँनिर छ हाम्रो 50,000। कुनै एउटा संस्था किन्यो, कतिमा किनेछ त भन्दा 5 लाख जग्गा किन्यो, मसिन 2 7 लाख, स्टक किन्यो 1 8 लाख, 8 लाख 50। ल 8 लाख 50को एसेट्स लिएर अनि यसले के गर्यो, उसको लाइबिलिटी तिर्यो। यहाँ स्पेस छोड्ने, डेबिटमा पुगेन भने गुडविल लेख्नुपर्छ। ल तिम्रो कहाँ कहाँ पैसा तिर्नु छ त्यो पनि तिर्दिन्छु भनेछ। ल एक्सपेन्सेस ड्यु भनेको उसको लाइबिलिटी तिरेको। ल एक्सपेन्सेस ड्यु भनेर उसको 20,000 चाहिँ कहीँ कतै खर्च थियो त्यो तिर्दिएछ। अनि यसले पुरानो संस्थाले उधारो किनेर रहेछ, त्यो पैसा नि म तिर्दिन्छु भनेर। ल पुरानो संस्थाले उधारो किनेको पैसा 3 लाख पनि तिर्दिएछ है। राम्रोसँग हेर्नुहोस् है, यसले के गर्यो, 8,50,000को एसेट्स किन्यो, त्यसमध्ये 3,20,000 त उसको साहुको पैसा तिर्यो। भनेपछि त कतिको के एसेट्स लियो त भन्दा 8,50,000को एसेटलाई 3,20,000 तैँले त्यहाँ ऋणहरू तिर्दिएको छ अथवा उसको खर्च बाँकी रहेको खर्चको पैसा तिर्दिरहेको छ। त्यसै 8,50,000मा 3,20,000 घटाउँदा 5,30,000को पैसा तिर्नुपर्ने भयो है। किनभने त्यो जुन संस्था बेचेको थियो है, जुन भेन्डर कम्पनी हो, पर्चेजिङ कम्पनीले उसँग भएको ल्यान्ड लियो, ल्यान्डलाई 5 लाखमा, मसिनलाई 2 7 लाख, 1 लाख स्टक 8 लाख, 8,50,000 लिएर यति पैसा तिरेछ होला। तपाईँको साहुको पैसा नि म तिर्दिन्छु, तपाईँको खर्च नि तिर्दिन्छु भनेर 3,20,000 तिर्यो। 8,50,000मा 3,20,000 त घटाउनु पर्यो होइन, त्यसै 5,30,000 देख्नु पर्यो। तर कम्पनीले के भन्यो, 5,30,000 तिर्ने ठाउँमा 9,50,000 दिन्छु भन्यो, धेरै दियो नि त। ल भेन्डर कम्पनी भनेर त्यो बेच्ने कम्पनीलाई बढी पैसा दियो। कति दिने भन्दा 5,30,000 तिर्ने ठाउँमा 9,50,000 दिन्छु भनेपछि त बढी तिर्यो।
यदि उसको सम्पत्तिभन्दा बढी तिर्छ भने संस्था चलेको संस्था हो, धेरै चलेको संस्था हो। त्यसो भए अब यहाँ के भयो, एक्स्ट्रा पैसा हाल्यो। यहाँ एक्स्ट्रा पैसा कति हाल्यो भन्दाखेरि 4,20,000 एक्स्ट्रा पैसा हाल्यो है। त्यसो भए डेबिटमा पुगेन। डेबिटमा पुगेन भन्नुको मतलब संस्था राम्रो भएर एउटा ब्रान्डेड भएको भएर एक्स्ट्रा पैसा तिर्यो हो, त्यसलाई चाहिँ गुडविल भन्छ। गुडविल भनेको ब्यालेन्सिङ फिगर। अब डेबिट र क्रेडिट नपुगेको, अब यो डेबिटमा टोटल छ 8,50,000, क्रेडिटमा टोटल छ यो 12,70,000 छ। ल 12,70,000 छ। कता पुगेन भन्दा क्रेडिटमा पुगेन। दुईटाको डिफ्रेन्सेस भेल्यु हामी के भन्छौँ? ल गुडविल भन्छौँ। अब गुडविल भन्दा कति पुगेन दुईटाको डिफ्रेन्सेस? 4,20,000 पुगेन जस्तो लाग्यो। ल 4,20,000 लेखिदिएँ मैले, डिफ्रेन्सेस गरेको। अब के भयो भन्दा पर्चेजिङ कम्पनीले भेन्डर कम्पनीको एसेट्स र लाइबिलिटी लिइदियो। Being assets and liabilities taken over, the assets and liabilities taken over. अब 9,50,000 त दिन्छु भन्यो, त्यो 9,50,000 अब 5,30,000 सम्पत्तिलाई 9,50,000 दिन्छु नि त भन्यो। किन बढी तिर्यो भने त्यो ब्रान्डेड कम्पनी हो है, पुरानो संस्थाले एकदम मेहनत गरेछ त्यसलाई ब्रान्ड बनाउनको लागि, त्यही ब्रान्डको केही एक्स्ट्रा पैसा दिएको है। अब 9,50,000 जुन संस्था किन्यो, 9,50,000 दिन्छु भन्यो, पैसा दिने होइन, मेरो कम्पनीको सेयर दिन्छु भन्यो। त्यसै त्यो भेन्डर कम्पनीलाई अब 9 लाख जुन यो भेन्डरलाई डेबिट गरिहाल्ने। अब भेन्डर कम्पनी भनेको जसले संस्था बेच्यो, जुन हामीले किनेको, किनेर अन्तिममा जुन उसलाई 9,50,000 दिने भनेको त्यसको बदलामा कम्पनीको केही सेयर दिनुपर्छ। अब कति सेयर, अब त्यो सेयर दिएको छैन ल, यदि यति सेयर दिन्छु भन्ने दिएन भने त्यसको फर्मुला छ हाम्रो number of share equals to purchase price, कतिमा किन्यो, 9,50,000मा किनेको छ, purchase price divide by value of issue share भन्ने हुन्छ। ल भेल्यु अफ इस्यु सेयर कतिमा इस्यु गर्यो त सेयर, इस्यु सेयर डिस्काउन्टमा इस्यु गर्यो कि प्रिमियममा कि, यसले के गर्यो, तिम्रो कम्पनी किने बापत 9,50,000 दिन्छु, मलाई सेयर देऊ। र त्यो सेयर चाहिँ यसले के भनेको छ भने the company issue share of 100, 100को सेयरलाई each at 5% discount भन्यो। अब 100को 5%को 5 रुपियाँ डिस्काउन्ट, 100को सेयरलाई 5 रुपियाँ डिस्काउन्ट दिने हो भने 95मा बेच्ने भयो। 95 गर्दा यहाँनिर आयो 10,000 सेयर। ल कम्पनीले के गर्यो, 10,000 सेयर दियो, 5 रुपियाँ डिस्काउन्ट दियो। डिस्काउन्ट दिनु कम्पनीको लागि लस, लस डेबिट। ल डिस्काउन्ट अकाउन्ट डेबिट के गर्यो, 5,000 सेयर, सरी यहाँ मिस्टेक हो, 10,000 सेयर रहेछ। 10,000 सेयर एउटा क्वान्टिटीमा 5 रुपियाँ डिस्काउन्ट, 50,000 घाटा भयो। ल कम्पनीले भेन्डर कम्पनीलाई कम्पनीको सेयर दियो। ल मेरो कम्पनीको ओनरसिप लग, ल सेयर क्यापिटल, क्यापिटल जहिले पनि पारमा 10,000 सेयर, यसको पार कति हुन्छ भन्दा 100। यहाँनिर के रहेछ भन्दा 10,000 सेयर, एउटा सेयरलाई चाहिँ 95मा बेचेर रहेछ कि 100को सेयरलाई 5 रुपियाँ डिस्काउन्ट दिएर 95मा चाहिँ बेचिदिएको रहेछ। त्यसो यहाँनिर कति भयो, 10 लाख। बोथ साइड इक्वल आयो। त्यसो कम्पनीले के गर्यो, 10,000 सेयर दियो, केमा दियो भन्दा डिस्काउन्टमा। Being 10,000 share issued at discount भनेर लेख्ने। ल डिस्काउन्ट इस्यु एट डिस्काउन्ट, यो सोधेको थियो हामीलाई क्वेसन नम्बर 13मा। यति गरेर नछोड्ने र यो स्टेटमेन्टलाई क्लोज चाहिँ गरेको हुनुपर्छ। यो थियो हाम्रो भेन्डर कम्पनी। अब भेन्डर कम्पनी पछि 13को बीमा चाहिँ 13को ए थियो है, यो 13को ए। अनि अर्को यतातिर हामीलाई अर्को दिएको छ डिबेन्चर है। अब डिबेन्चर भनेको ऋण लिएर दुईवटा केस, पहिला ऋण ल्याऊ इस्यु, ऋणतिर रिडेम्सन, दुईवटा ट्रान्जेक्सन हुन्छ है डिबेन्चरको। पहिला कम्पनीलाई, एउटा कम्पनीलाई होइन ग्रो गर्नको लागि, कम्पनीलाई एक्सपान्ड गर्नको लागि चाहिँ संस्थालाई पैसा चाहिन्छ, इन्भेस्टरबाट पैसा लिन्छ, मलाई ऋण देऊ, त्यसको बदलामा तिमीलाई म टाइम टु टाइम इन्ट्रेस्ट दिन्छु, एग्रिमेन्ट गरौँ कति वर्ष युज गर्ने, र म्याच्युरिटी सकेपछि तिम्रो पैसा जस्ता तस्तै फिर्ता गर्छु भनेर दुईवटा एग्रिमेन्ट, एउटा संस्थाले पैसा लिन्छ, समय सकेपछि पैसा फिर्ता गर्छ, दुईवटाको बनाउनु पर्ने हुन्छ। यो हाम्रो क्वेसन नम्बर सोधेको छ 14को एमा। ल अब म गएँ 14को ए। ल यो जर्नल एन्ट्री हो, जर्नल एन्ट्री भनेपछि मैले यो नचाहिने मात्र हटाएँ, मेरो यस्तो राम्रो सफ्टवेयर छ, चाहिने चिज राखिदिन्छ, नचाहिने चिज हटाइन्छ। तपाईँले पनि त्यस्तै त्यस्तै सफ्टवेयरको डेभलप गर्नुहोस्। अब हामी सुन्छौँ क्रिसका गाना सुनेगा भन्ने है। अब हामीलाई यहाँ 14 को एमा के छ भने पहिला कम्पनीले, अब यहाँ कम्पनीले के गर्छ भन्दाखेरि 14 को एमा क्रिसका गाना सुनेगा भन्ने छ यहाँ। ल 14 को एमा अ कम्पनी इस्यु 2000 भन्यो। 2000 चाहिँ नम्बर अफ डिभेन्चर चाहिँ पब्लिकलाई अफर गर्यो, मलाई ऋण देऊ भन्न खोजेको है। 10% डिभेन्चर, 10% भनेको इन्ट्रेस्ट चाहिँदैन, त्यो 2000 मल्टिप्लाई गर्ने हो, कहीँ एडलेस गर्न मिल्दैन। अफ 1000 is भन्यो। कम्पनीले के गर्यो, इस्यु गर्दाखेरि कम्पनीको पार भेल्यु 1000 रहेछ, रियलमा नि पार नै हुन्छ बोन्डको है। कम्पनीले के भन्यो भने डियर इन्भेस्टर, मेरो कम्पनीको 1000को बोन्डलाई 5% डिस्काउन्टमा किन्न आऊ। 1000को 5% भनेको 50 रुपियाँ, 1000को 5% भनेको 50 हुन्छ। ल 50 डिस्काउन्टमा किन भनेपछि अब इन्भेस्टरले 1000 दिँदैन कम्पनीलाई। कम्पनीले आफै भनेको छ मेरो कम्पनीको 1000मा म तिमीलाई 50 रुपियाँ डिस्काउन्ट दिन्छु भनेपछि कम्पनीले कति पाउने भयो भन्दा 950 पायो, थोरै पायो कम्पनीले। 1000मा 50 रुपियाँ गुमायो भने कम्पनीलाई 50 रुपियाँ गुमाउनु पर्यो, लस। यो केस के हो भन्दा डिस्काउन्ट। ल मेरो कम्पनीको 1000को बोन्डलाई 950मा किन, मलाई 50 रुपियाँ लस भयो, ऋणले त तिर्नु पर्यो। र कम्पनीले त्यही 1000को बोन्ड थियो जुन पार भेल्यु हो, यसलाई केमा तिर्छ त, आफूले लिएको ऋण फिर्ता गर्दाखेरि एन्ड रिडेमेबल एट 10% प्रिमियम, 1000को 10% थपेर दिने रे, 1000को 10% भनेको 100 रुपियाँ बढी हुन्छ। यसले के भन्यो भने तिम्रो 1000को पैसा फिर्ता गर्दा एक्स्ट्रा थपेर, प्रिमियम भनेको एक्स्ट्रा थपेर, कति थपेर 100, 1000 त दिन पर्यो नै, तिमीलाई प्रिमियम दिन्छु, प्रिमियम कति 100 भनेपछि 1100 लगेर तिर्यो संस्थाले, फेरि बढी गयो, फिर्ता गर्ने बेलामा नि बढी तिर्यो, फेरि यहाँ 100 रुपियाँ बढी गयो भने कम्पनीलाई फेरि 100 रुपियाँ घाटा भयो। किन भन्दा प्रिमियम दुईपटक घाटा भयो। लिने बेलामा डिस्काउन्ट नगरेको भए त 1000 पाउँथ्यो नि, 1000को भेल्युलाई डिस्काउन्ट दिएर 950 मात्र पायो। तिर्ने बेलामा 1000 तिर्ने ठाउँमा 1100 तिर्यो, धेरै तिर्यो, कम लिएको छ, दुईपटक घाटा भएको छ। घाटा जहिले पनि डेबिटमा आउँछ। त्यो एउटा ऋण लिएको समय, एउटा ऋण लिएर समय सकेपछि फिर्ता गरेको समय। त्यसो भए मैले यहाँनिर 1 भने at the time of issue, ल at the time of issue, ऋण लिने समयमा भन्यो। ल एउटा एग्रिमेन्ट पनि गर्नुपर्ने छ। सम्झौता कसले गर्छ त, कति पर्सेन्ट ब्याज दिने, कति ऋण लिने, कति वर्षसम्म युज गर्ने, होइन, टर्म्स एन्ड कन्डिसनहरू फलो गर्नुपर्ने हुनसक्छ। त्यसो ती सबै एग्रिमेन्ट चाहिँ जहिले पनि इस्यु टाइममा हुन्छ है, किनभने ऋण तिर्ने बेलामा, ऋण फिर्ता गर्ने बेलामा एग्रिमेन्ट गर्न पर्दैन। एग्रिमेन्ट त सुरुमै कति ब्याज दिन्छौ, तिम्रो पैसा मैले फिर्ता कहिले गर्ने, डिस्काउन्टमा फिर्ता गर्ने कि प्रिमियममा फिर्ता गर्ने कि केमा गर्ने भनेको सम्पूर्ण कुराको एग्रिमेन्ट इस्यु टाइममा हुन्छ। अब at the time of issue भनेको कम्पनीले पैसा लिने हो, इस्यु भनेको कम्पनीले इन्भेस्टरबाट ऋण लिने हो, बिजनेसलाई एक्सपान्ड गर्नलाई संस्थामा पैसा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट, त्यहाँ नम्बर अफ डिभेन्चर 2000 छ, 2000 डिभेन्चर र 1000को भेल्युलाई डिस्काउन्ट दिएर 950मा बेचेको हो कम्पनीले। त्यसो भए मेरो 1000को कम्पनीलाई 50 रुपियाँ डिस्काउन्ट छ, 950मा किन, यानि कि 10 रुपियाँ कम्पनीले डिस्काउन्ट दियो। कम्पनीले डिस्काउन्ट दिनु कम्पनीलाई लस हो, कम्पनीलाई पैसा कम आउनु हो, कम आउनु लस, लस अलवेज डेबिट। ल डिस्काउन्ट अकाउन्ट डेबिट, क्वान्टिटी चाहिँ 2000, एउटा क्वान्टिटीमा 10, सरी कति 50 रुपियाँ डिस्काउन्ट दिइरहेछ, 1 लाख गुमाएछ भनेको अब 10 लाखको उसलाई चाहिँ 9 लाखमा बेचेर रहेछ। ल अब के भयो, तिर्दाखेरि के भयो, तिर्ने बेलामा 1000 तिर्ने बेलामा 100 रुपियाँ प्रिमियम भनेर एक्स्ट्रा थपेर 1100 तिर्यो, फेरि 100 रुपियाँ बढी तिर्यो। यो जुन तिर्ने बेलामा जुन प्रिमियम सहित तिर्छ, एक्स्ट्रा थपेर दिन्छ ऋण दिने मान्छेलाई, जुन जसले हामीलाई ऋण दिएको थियो 1000 रुपियाँ ऋण दिएको इन्भेस्टरलाई 100 रुपियाँ थपेर 1100 तिर्यो, फेरि 100 रुपियाँ बढी तिर्यो, फेरि घाटा भयो, फेरि घाटा भयो। त्यो कहिले थाहा हुन्छ भन्दा इस्यु पहिले भने हुन्छ, तिमीलाई फिर्ता गर्दा तिम्रो पैसा फिर्ता गर्दा एक्स्ट्रा एडिसनल पार्ट थपेर दिन्छु, एक्स्ट्रा पैसा दिन्छु भनेको थियो। कहिले भनेको थियो भन्दा इस्यु टाइममा पहिले थाहा भइसकेको थियो। दुई पटक लस भएको, लस अलवेज डेबिट। यसले तिर्दा बढी तिर्यो भने लस लेख्ने होइन, तिर्ने बेलालाई रिडेम्सन भन्छ। तर यसले कहिले भन्यो त तिमीलाई प्रिमियम सहित दिन्छु भनेर रिडेम्सन टाइममा त भन्दैन, ऋण लिने बेलामा भन्छ। त्यही भएर यो प्रिमियम सहित तिर्छु भन्ने कहिले थाहा पाइसकेको थियो कम्पनीले भन्दा इस्यु टाइममा। त्यही भएर लस अन इस्यु लेखेको। ल, loss on issue account debit. Issue टाइममै तिमीलाई म प्रिमियम सहित दिन्छु होइन, मलाई 100 रुपियाँ थपेर दिउँला, एउटा क्वान्टिटीमा 100 दिन्छु, अहिले त 2000 क्वान्टिटी हो, 2 लाख लस हो। यो डेबिटमा योभन्दा धेरै कहिले पनि हुन्न। यदि डिस्काउन्ट नदिएको भए कति पाउँथ्यो भन्दा 1000, कति पर्सेन्ट? 10%। यो डिभेन्चरलाई जहिले पनि पारमा, पार भेल्यु कहिले 100 दिन्छ, कहिले 1000 दिन्छ बुकले। यो डिभेन्चरमा जहिले पनि पार भेल्यु राख्ने है, पार भनेको यो भेल्युलाई पार भन्छ, 1000 भेल्युलाई। ल, 2000 number of debenture, par value कति भन्दा 1000, 1000को भेल्युलाई डिस्काउन्ट दिएर 950मा बेच्यो भन्न खोजेको। ल, 20 लाख, यहाँनिर मिस्टेक भयो, यो 19 लाख। ल, यो क्रिसका गाना सुनेका भन्दा बिग्रियो के। र अर्को कुरा, यो क्वेसनमा कि दुईटा प्रिमियम हुन्छ कि एउटा प्रिमियम हुन्छ कि प्रिमियम हुँदैन। यदि दुईटा प्रिमियम छ भने दुईटै क्रेडिटमा, एउटा प्रिमियम छ भने एउटा क्रेडिटमा छैन भने नराख्ने है। दुईटा प्रिमियम छ भने अरू कुरा के पनि हुन्छ भने दुईटा लस भएको छ भने दुईटा प्रिमियम हुँदैन है। त्यसो भए दुईटा लस छ भने एउटा प्रिमियम हुन्छ, एउटा लस छ भने दुईटा प्रिमियम हुन्छ है। दुईटा प्रिमियम कहिले पनि हुँदैन। अब इस्यु टाइमको प्रिमियम छैन, प्रिमियम त छ, के को छ भन्दा रिडेम्सन टाइमको। त्यसै प्रिमियम छ भने क्रेडिट इस्यु टाइमको पनि हुनसक्छ, रिडेम्सन टाइम। इस्यु भनेको संस्थाले पैसा लिने, रिडेम्सन भनेको त्यही पैसा फिर्ता गर्ने, ऋण हो है फेरि। ल, प्रिमियम अन रिडेम्सन, ल रिडेम्सन अफ डिभेन्चर लेख्दा नि हुन्छ, यति लेख्दा नि। ल, फिर्ता गर्दा प्रिमियम सहित तिर्यो 2000 चाहिँ नम्बर अफ डिभेन्चर, 100 तिर्ने ठाउँमा 110 तिरेको, 10 100 रुपियाँ बढी तिर्या हो। अब यो बोथ साइड क्यालकुलेट गर्नु भने बराबर आउँछ। ल, पहिला कम्पनीले ऋण लियो, इस्यु भन्छ, कति ब्याज तिर्छु भनेर लिएको, तिमीलाई म 10% ब्याज दिन्छु टाइम टु टाइम, मलाई डिस्काउन्टमा ऋण देऊ। 10% debenture issue at discount. यदि डिस्काउन्टमा इस्युज गर्छ भने कम्पनीलाई कम पैसा आउँछ, ऋण ल्याएपछि त तिर्नु पर्यो। अब सेकेन्ड स्टेप चाहिँ रिडेम्सन भन्छ, रिडेम्सनको फिर्ता गर्दा। अब यो सेकेन्ड पार्टमा इस्युको केही पनि लेख्न पाइन्न, यो इस्यु लेखेको, यहाँ डिस्काउन्ट अन इस्यु है, मिसिङ भएछ, डिस्काउन्ट अन इस्युड अकाउन्ट। ल, सेकेन्ड स्टेप भनेको ऋण फिर्ता गरिदिने, at the time of redemption, ऋण फिर्ता गर्दा भन्न खोजेको। अब यो सेकेन्ड पार्टमा इस्युको केही पनि नलेख्ने, यहाँ पनि इस्यु लेखाएको छ, यहाँ पनि इस्यु, अब यो लेख्न पाइन्न। अघि लेखेको यही ऋण फिर्ता गर्ने, यसलाई जस्ता तस्तै डेबिटमा सार्ने। यो डिभेन्चर भनेकोलाई जहिले पनि पारमा राख्नुपर्छ, डिस्काउन्ट प्रिमियम गर्न पाइँदैन। तर यो बुकमा कहिलेकाहीँ 100को भेल्यु दिन सक्छ, यो चाहिँ पार भेल्यु है। ल, डिभेन्चर अकाउन्ट डेबिट 2000 चाहिँ नम्बर अफ डिभेन्चर, डिभेन्चरको रियलमा तिर्नुपर्ने कति भन्दा 1000। केले हजारै तिर्यो त? 1000 तिर्ने ठाउँमा प्रिमियम सहित गरेर 1100 तिरेको छ, 100 रुपियाँ बढी तिर्यो, लस भएको छ। यो सेकेन्ड स्टेपमा इस्युको केही लेख्नु, यहाँ इस्यु छैन, प्रिमियम अन रिडेम्सन छ, यसलाई पनि डेबिट गर्ने। तिर्दा बढी तिर्यो, लस भयो, लस डेबिटमा आएको, माथि क्रेडिटमा भएको तल डेबिटमा। प्रिमियम अन रिडेम्सन अकाउन्ट तिर्दा बढी तिर्यो 100 रुपियाँ, 1000 रुपियाँ तिर्ने ठाउँमा 1000को ऋणलाई 1100 तिरेको छ, 2000 1000को तिर्ने ठाउँमा 1100 भनेपछि 100 रुपियाँ बढी तिर्यो, 2 लाख। त्यसो भए 1000 तिर्ने ठाउँमा 100 रुपियाँ प्रिमियम तिर्यो भने टोटल पैसा कति गयो भन्दा 1100 गयो। कम्पनीले 2000 नम्बर डिभेन्चर, 1000को डिभेन्चरलाई 100 रुपियाँ प्रिमियम सहित गरेर टोटल 1100 तिर्यो, 22 लाख तिर्यो। तिर्नुपर्ने 2 लाख ऋण, सरी 20 लाख, 20 लाखमा 2 लाख प्रिमियम एक्स्ट्रा तिर्यो, त्यही भएर 22 लाख पैसा गयो। न्यारेसन कति पर्सेन्ट ब्याज तिर्छु भनेर लेखेको भन्दा 10% ब्याज। ल, 10% डिभेन्चर। सेकेन्ड स्टेप भनेको ऋण लिएको होइन, तिरेको। अघि ऋण लिएको भएर यहाँ इस्यु भनेको छ है। ल, 10% डिभेन्चर रिडेम्सन फिर्ता गर्दा डिस्काउन्टमा गर्यो कि प्रिमियममा गर्यो कि पारमा गर्यो कि, यहाँ प्रिमियममा गरेको छ, त्यहाँ प्रिमियममा। ल, यो स्टेटमेन्टलाई पनि क्लोज गर्ने। यो क्वेसन नम्बर हाम्रो 14 को ए थियो। अब 14 को ए पछि हामीलाई प्रब्लम नम्बर 15 छ। 15 मा हामीलाई यहाँ फाइनल एकाउन्टको छ, 15 फाइनल एकाउन्टको, र फाइनल एकाउन्टमा नि हामीलाई ब्यालेन्स सिटको सोधेको छ, ब्यालेन्स सिट र एप्रोप्रिएसन सोधेको छ। र एप्रोप्रिएसन किन बनाउँछ त अर्गनाइजेसनले भन्दा कम्पनीले कमाएको नाफा कहाँ कहाँ कसरी बाँड्यो त। नाफा आयो मात्र, नाफा आउनु मात्र ठुलो कुरा होइन नि त, आएको नाफा के गर्छ। जस्तो तपाईँले जब गर्नु मात्र ठुलो कुरा होइन नि त, तपाईँले जब गरेपछि जुन पैसा आउँछ त्यो पैसा कहाँ कहाँ युज गर्नुभयो, कति सेभिङ गर्नुभयो होइन, कति खानुभयो, कति क्रिजका गाना सुनेगा होइन। अब यहाँनिर क्वेसन नम्बर छ हाम्रो 15। अब 15 मा हामीलाई दुईटा सोधेको छ। एमा सोधेको छ प्रफिट एन्ड लस एप्रोप्रिएसन। ल पिएल एप्रोप्रिएसन, कम्पनीले कमाएको नाफा कहाँ कहाँ कसरी डिस्ट्रिब्युट गरेको छ देखाउनुहोस् भन्न खोजेको। ल पिएल एप्रोप्रिएसन एकाउन्ट। ल अब कुन आर्थिक वर्ष हो, किनभने यो त हरेक वर्ष बनाउने हो, कम्पनीले त हरेक वर्ष प्रफिट कमाउँछ। ल इयर छ भने इयर चाहिँ सकेसम्म राखेको हुनुपर्छ, किनभने हरेक कम्पनीले हरेक वर्ष ट्रान्जेक्सन गरिरहेको हुन्छ। यहाँनिर इन्कम एक्सपेन्सेस देखाउने होइन, संस्थाको खर्च कति छ, कति चाहिँ आम्दानी छ, केही पनि देखाउन्न एप्रोप्रिएसनले। सिर्फ कम्पनीले जुन प्रफिट निकाल्छ वर्षको अन्तिममा, त्यो अन्तिममा कमाएको नाफा कहाँ कहाँ कसरी बाँड्यो त। यसको काम मैले यहाँनिर देखाउँछु बुझाउनलाई। जस्तो यो क्रेडिटको यो पालि कति नाफा कमायो त्यसलाई नेट प्रफिट भन्छ। नेट प्रफिट भनेको यो वर्ष कमाएको, र प्रिभियस इयरमा नि केही नाफा बाँकी हुनसक्छ, यसलाई पिएल एप्रोप्रिएसन भनेको हुन्छ। हामीले यसलाई ब्यालेन्स बिडी भन्छौँ पछि। ल ब्यालेन्स बिडी पहिलाको नाफा थियो भनेको, यो वर्ष यति अमाउन्ट नाफा कमायो, अघिल्लो सालको नि केही थियो। अब यो कमाएको नाफाबाट के गर्छ त? सेभिङ गर्छ, ट्रान्सफर गर्छ। ट्रान्सफर भनेको ए नाफा सबै नबाँडौँ है, सेभिङ गरौँ, transfer to general reserve, reserve fund, केही पैसा सेभिङ गर्नुपर्छ है, सधैँ नाफा हुन्छ भने स्योर होइन, कम्पनीलाई पछि अप्ठ्यारो आउन सक्छ भनेर केही पैसा सेभिङ गर्न सक्छ, त्यसलाई ट्रान्सफर भन्छ। अनि कम्पनीले नाफा कमाएपछि ओनरलाई पनि दिनुपर्छ है भन्छ, प्रपोज डिभिडेन्ड अथवा प्रिफरेन्स डिभिडेन्ड, दुईवटा काम भइसक्यो। नाफा आइसकेपछि केही पैसा फ्युचरको लागि सेक्योर्ड गरेर राख्छ, that is called general reserve. केही पैसा ओनरलाई बाँड्छ, नाफा कमाएपछि त ट्याक्स पनि त तिर्ने हो नि, यहाँनिर हामी ट्याक्स पेड भन्छ। र ट्याक्स पेड भनेको यो वर्षको होइन, जहिले पनि लास्ट टाइमको ट्याक्स तिरेको हुन्छ। त्यसो भए यति देखाउने हो अलमोस्ट। यो चाहिँ एप्रोप्रिएसन काम, कम्पनीले कमाएको नाफा कहाँ कहाँ कसरी बाँड्यो, कम्पनीको इन्कम कति छ, कम्पनीको एक्सपेन्सेस कति छ, त्यो ट्रेडिङ र पिएलले हेर्छ, यसले कहिले पनि खर्चहरू हेर्दैन। कम्पनीले कमाएको नाफा कहाँ कहाँ कसरी बाँड्यो होइन, कमाएको नाफाबाट कति खुत्रुकेमा राख्यो, कति ओनरलाई बाँड्यो, कति राज्यलाई ट्याक्स बुझायो होइन। अब ब्यालेन्स सिट भनेको फाइनेन्सियल पोजिसन हेर्ने हो, कम्पनीको अहिले रिसेन्ट सम्पत्ति कति छ, चल सम्पत्ति र अचल भन्छ, कति सम्पत्ति चाहिँ लङ टर्मसम्म युज गर्न मिल्छ, कति सम्पत्ति चाहिँ एक वर्ष मात्र युज गर्न मिल्छ। किन एक वर्ष मात्र चल्ने सम्पत्ति भन्दा संस्थालाई डे टु डे अपरेट गर्नलाई पैसा चाहिन्छ होइन, संस्थालाई भाडा साडा तिर्नलाई, तलब सलब दिनलाई होइन, मटेरियल सटेरियल किन्नलाई, उधारो किनेको साउको पैसा तिर्नलाई चाहियो नि त हो, त्यसलाई करेन्ट एसेट्स हुन्छ। ल क्यापिटल एन्ड लाइबिलिटिज कति कति कहाँ कहाँ तिर्नु छ, त्यसको अमाउन्ट कति र त्यो तिर्नलाई कति एसेट्स छ संस्थाको, आफ्नो सम्पत्ति बढी हुनु पऱ्यो नि त। अब यहाँनिर आउँछ फिक्स एसेट्स। यो फिक्स एसेट्स भनेको के हो भने, एसेट्स भनेको यदि कम्पनीले अहिले किनेर फ्युचरमा युज गर्न पाउँछ भने that is asset. जस्तो फर्निचर किन्यो भने के सोच्छ भन्दा यो फर्निचर पछि लङ टर्मसम्म चलाउन पाइन्छ, भेहिकल किन्यो भने फ्युचरमा युज गर्न पाइन्छ, मसिन किन्यो भने फ्युचरमा युज गर्न पाइन्छ, उधारो बेच्यो भने पछि त्यो पैसा कलेक्ट गरेर फ्युचरमा युज गर्न पाइन्छ, स्टोरमा स्टक बाँकी छ भने बेचेर फ्युचरमा युज गर्न पाइन्छ। हो त्यो सबै एसेट्स हो है। एसेट्स भनेको सिम्पल के सम्झिनुहोस्, युज भएको छैन, त्यसको युज, त्यसको कन्जम्सन चाहिँ फ्युचरमा युज गर्न पाइन्छ। जस्तो तपाईँले एउटा बाइक किन्नुभयो भने 5-6 वर्षसम्म चल्छ भनेर किन्ने हो नि त, फ्युचरमा लङ टर्मसम्म चल्छ भनेर किन्ने हो होइन। तपाईँले मसिन किन्ने हो भने 5-6 वर्ष चल्छ भन्नुहुन्छ, जग्गा किन्ने हो भने 40-50 वर्ष चल्छ भनेर होइन, नबेचेसम्म चलिरहेको छ।
त्यसो भए यदि फ्युचरमा गएर युज गर्न पाइन्छ भने that is asset. र फ्युचरमा गएर युज गर्ने, तर फ्युचरमा गएर एक वर्षभन्दा नि बढी युज गर्न पाइन्छ भने फिक्स। जस्तो फर्निचर किन्दा 5-6 वर्ष चल्छ, भेहिकल किन्यो 10-15 वर्ष चल्छ, इक्विपमेन्ट किन्यो 10-15 वर्ष चल्छ, त्यो त फ्युचरमा गएर लङ टर्मसम्म युज गर्ने हो। फ्युचरमा गएर लङ टर्मसम्म युज गर्न पाइन्छ, त्यहाँबाट सर्भिस लिन पाइन्छ, कन्जम्सन फ्युचरमा गर्न पाइन्छ भने एसेट्स। ल, अब राम्रो अपर्च्युनिटी आएको भएर बाहिर इन्भेस्टमेन्ट गऱ्यो भने त्यो इन्भेस्टमेन्टले नि फ्युचरमा राम्रो सर्भिस दिन्छ। र करेन्ट एसेट्स भनेको यदि एक वर्षभित्रमा सर्भिस लिने, सर्भिस चाहिँ फ्युचरमै हो है, फेरि सर्भिस फ्युचरमा आउँछ, एक वर्षभित्रमा पाइन्छ भने that is current assets. जस्तो संस्थासँग अहिले पैसा छ अरे, त्यो पैसालाई फ्युचरमा युज गर्छ, संस्थासँग भएको पैसाले भोलि भाडा तिर्न मिल्यो, तलब दिन मिल्यो होइन, र मटेरियल किन्न मिल्यो, इलेक्ट्रिसिटी टेलिफोनको पैसा तिर्न मिल्यो होइन, एक वर्षभित्रमा अहिले भाडा तिर्यो तलब तिर्यो भने सक्यो। उधारो बेच्यो भने कस्टमरले छिटो दिन्छ भनेर बेचेको हुन्छ, छिटो छिटो कलेक्सन गरेर कहाँ कहाँ तिर्नु छ तिर्न मिल्छ। स्टोरमा सामान छ भने छिटो छिटो बेच्ने, यो भनेको संस्थालाई डे टु डे अपरेट गर्नको लागि स्मुथली रन गर्नलाई जुन पैसा चाहिन्छ त्यो पैसा यहाँबाट म्यानेज गर्छ। फर्निचर मसिन बेचेर म्यानेज गर्ने होइन। संस्थाले फर्निचर बेचेर भाडा बाँड्यो, कम्प्युटर बेचेर चाहिँ तलब दियो भने त राम्रो सुन्दैन नि त। त्यही भएर यो बेचेर चाहिँ हामीले कहीँ कतै होइन तिर्नको लागि डे टु डे अपरेट गर्नलाई जुन पैसाको जरुरत पर्छ त्यो फन्ड चाहिँ यहाँबाट म्यानेज गर्ने हो। अब यता हुन्छ सेयर क्यापिटल। सेयर क्यापिटल भनेको ओनरले यो संस्था रन गर्दाखेरि कति चाहिँ इन्भेस्टरले फन्ड चाहिँ यहाँनिर प्रोभाइड गरेको छ संस्थाको लागि, संस्थाले अथवा कति सेयरबाट फन्ड रेज गरेको छ। र रिजर्भ भनेको कम्पनीले कमाएको नाफाबाट कति सेभिङ गरिरहेछ र नाफा कति बाँकी भइरहेछ त्यसपालि, यो पैसा त बचाउनु पर्छ है भन्यो भने रिजर्भ। नाफा कमाएर ओनरलाई बाँड्यो होइन, ओनरलाई बाँड्यो, नाफा कमाएर सेभिङ गर्यो, ट्याक्स तिर्यो, अझै पनि बच्यो भने यसलाई सरप्लस भन्छ। सरप्लस भनेको नाफा अझै बचिरहेछ भन्छ। यी सरप्लस भनेको नाफा बचेको, यो भनेको सेभिङ गरेको। ऋण दुई किसिमको हुन्छ। एउटा लोन भनेको लङ टर्मको लागि लिन्छ। यदि अर्गनाइजेसनले बिजनेसलाई लङ पिरियड अफ टाइमको लागि एक्सपान्ड गर्नु छ, ग्रो गर्नु छ भने त्यस्तो बेलामा लङ टर्मको लागि लोन लिनुपर्ने हुन्छ है। त्यहाँ चाहिँ सेक्योर कोल्याटरल राख्नुपर्छ। एक वर्षभित्रमा दिन्छु भनेर लिएको भने अनसेक्योर, धरोटी सरोटी केही पनि राख्नु पर्दैन। र कम्पनीले यदि कहीँ कतै पैसा तिर्नु छ, जुन पैसा एक वर्षभित्रमा तिर्नुपर्छ भने that is current liability. भनेको उधारो किन्यो भने छिटो दिन्छु भने हुन्छ, तलब दिन बाँकी छ भने छिटो दिन्छु भने हुन्छ, घर बेला भाडा तिर्न बाँकी छ भने छिटो दिन्छु भने हुन्छ। यदि कहीँ कतै एक वर्षभित्रमा तिर्नु छ भने त्यो करेन्ट लाइबिलिटी। त्यो कहाँबाट तिर्ने? मसिन भेहिकल बेच्ने होइन, यहाँबाट पैसा आउँछ, हामीसँग पैसा हुन्छ, उधारो बेचेको पैसा कलेक्ट गर्छौँ, स्टोरमा भएको स्टक बेच्छौँ, त्यही पैसाले लगेर तिर्ने हो। ल, अब चाहिँ यो चाहिँ हाम्रो फर्मेटको स्ट्रक्चर थियो, यसलाई सिरियल्ली राख्ने है, एडिसनल केही पनि छैन। यहाँनिर एउटा दिएको छ इन्भेन्ट्री भनेर। इन्भेन्ट्री भनेको संस्थासँग सामान छ अरे, स्टक छ, त्यो स्टकलाई फ्युचरमा बेच्छ, फ्युचरमा बेच्न सक्छ। त्यसै फ्युचरमा बेच्ने भनेको मतलब फ्युचरमा युज गर्न पाइन्छ, त्यसको पैसालाई फ्युचरमा गएर युज गर्न पाइन्छ, that is assets. किनभने स्टक त लङ टर्मसम्म राख्ने होइन, स्टकलाई लङ टर्मसम्म राख्यो भने त बिग्रिन्छ। स्टकलाई लङ टर्मसम्म राख्यो, बेच्न सकेन भने त संस्थालाई डे टु डे अपरेट गर्नलाई सहज हुँदैन, सामान त बेचिरहनु पर्यो होइन, क्यास चाहिँ त्यहाँनिर मोबिलाइज भएको हुनु पर्यो, क्यास त होइन आउने जाने भइरहनु पर्यो नि त होइन। त्यो भए इन्भेन्ट्री भनेको हाम्रो करेन्ट एसेट, त्यही सामान बेचेर संस्थालाई डे टु डे अपरेट गर्ने हो। ल, इन्भेन्ट्री बेच्यो भने 50,000 पैसा आउँछ, त्यही पैसाले कहाँ कहाँ तिर्नु छ तिर्ने। अनि प्रिपेड भनेको के हो भने, प्रिपेड भनेको खर्च कस्तोलाई भन्छ नि, युज भयो भने खर्च। युज भयो भन्नु मतलब यहाँनिर एउटा म बनाउँछु, जस्तो यो वैशाख हो, वैशाखको 1 गते, यो चैतको अन्तिम दिन। एउटा मान्छेले जस्तो हामी यो वर्षको अन्तिममा गएर रेकर्ड गर्छौँ, एउटा स्टेटमेन्ट बनाउँछौँ है, रेकर्ड भन्दा नि रेकर्ड त सुरुबाटै गराउँछौँ। वैशाखदेखि चैतसम्म एउटा इम्प्लोइले काम गर्यो, हाम्रो अफिसमा काम गर्यो, हाम्रो अफिसमा एक वर्ष टाइम स्पेन्ड गर्यो, एक वर्षसम्म उसँग भएको ट्यालेन्ट हामीले युज गर्यो, सर्भिस पायो नि त एक वर्ष, एक वर्षसम्म हामीले उसलाई युज गऱ्यौँ, कन्ज्युम गऱ्यौँ भने त्यो चाहिँ खर्च हो है। उसले हामीलाई एक वर्ष सेवा दिइसकेको छ, यानि कि हामीले सर्भिस लिइसकेको छ, केही चिज हामीले युज गरिसकेको छ भने that is expenses. तर यहाँनिर राम्रोसँग ध्यान देऊ, इम्प्लोइले यहाँदेखि यहाँसम्म काम गरेको चाहिँ 1 लाख दिने कुरा भएको हो है, तर ठ्याक्कै एक वर्ष काम गर्यो नि यो चाहिँ हाम्रो खर्च हो। तर 1 लाख नदिएर हामीले 1,20,000 दियो भने त 20,000 त बढी बुझायो नि त हामीले। 20,000को त इम्प्लोइले सेवा दिएको छैन नि त, 20,000 बराबरको काम गरेको छैन, त्यसै हामीले सर्भिस लिएको छैन भने त्यसलाई खर्च भन्न पाइन्न, त्यो चाहिँ एसेट्स। किनभने त्यो 20,000को सर्भिस कहिले आउँछ भन्दा फ्युचरमा आउँछ, फ्युचरमा एक वर्षभित्रमा लिने भनेर तिरेको, त्यसै फ्युचरमा सर्भिस लिने हो भने फ्युचरमा युज गर्न पाइन्छ भने that is asset. ल प्रिपेड भनेको सम फ्युचर डेटमा सर्भिस आउँछ भनेको ल 2,000। र अर्को छ हाम्रो डेप्टर्स। डेप्टर्स भनेको उधारो बेच्यो, उधारो बेच्दाखेरि यो कस्टमरले समयमा दिन्छ भनेर बेच्या हुन्छ, त्यो पैसा छिटो छिटो कलेक्सन गरेर संस्थाको भाडासाडा तिर्ने, तलब सलब दिने, र मटेरियल किन्ने भनेको, त्यसो भए त्यो पैसा पनि छिटो लिने हो होइन। छिटो लिन्छ भने करेन्ट एसेट्स, पैसा फ्युचरमा आउँछ भने that is assets, छिटो छिटो लिने भनेर बेचेको, खाइदियोस् भनेर त कसले बेच्छ र 90,000। अब भेहिकल किन्यो, भेहिकल किन्यो भने त फ्युचरमा युज गर्न पाइन्छ, फ्युचरमा एक वर्ष मात्र युज गर्न पाइन्छ भने करेन्ट एसेट्स। भेहिकल त लङ टर्म भन्दा किन्ने हो, यो भेहिकल त एक वर्षमा होइन बिग्रिन्छ भनेर किने त हुँदैन नि त, एक वर्ष बाहेक धेरै चल्दैन भनेर त कसले पनि किन्दैन, यो त 10-15 वर्ष चल्छ होइन नि त, होइन क्रिसका गाना सुनेका भन्ने हुन्छ फेरि। त्यसै भेहिकल भनेको फ्युचरमा गएर लङ टर्मसम्म चलाउने हो, त्यसै that is fix assets. यहाँ छ 5 लाख। र ब्याङ्कमा ब्याङ्क ब्यालेन्स अरे, अलि ब्याङ्कमा भएको पैसा त्यही पैसालाई फ्युचरमा गएर ब्याङ्कमा जुन खाता खोलेर राखेको छ त्यही पैसाले भाडा तिर्ने, त्यही पैसाले र मटेरियल किन्ने, त्यही पैसाले साहुको पैसा तिर्ने, त्यही पैसाले होइन तलब सलब दिने, इलेक्ट्रिसिटी टेलिफोनको पैसा त त्यही पैसाले तिर्ने हो, त्यो पैसा त फेरि एक वर्षभन्दा बढी समयसम्म टिक्दैन, त्यसै करेन्ट एसेट। ल संस्थालाई डे टु डे अपरेट गर्नलाई चाहिने पैसा चाहिँ यहाँबाट म्यानेज गर्छ। ल ब्याङ्क ब्यालेन्स भनेर ब्याङ्कमा पैसा राखेको रहेछ 30,000। र अर्को छ हाम्रो इक्विपमेन्ट किन्यो भने त फ्युचरमा गएर लङ टर्मसम्म युज गर्न पाइन्छ, फ्युचरमा गएर लङ टर्मसम्म युज गर्न पाइन्छ, लङ टर्मसम्म त्यहाँबाट सर्भिस पाइन्छ भने that is fix asset. तपाईँले स्कुटर किन्ने हो भने 5-6 वर्ष चल्छ भनेर किनेको, त्यही भएर त्यो चाहिँ हाम्रो फिक्स एसेट्सहरू। यताको सक्यो। अब यहाँनिर सेयर क्यापिटल भनेको, सेयर क्यापिटल भनेको ओनरले इन्भेस्ट गरेको पैसा, ल सेयर क्यापिटल भनेर यहाँनिर राख्ने। ल सेयर क्यापिटल भनेर दिएको छ 3,90,000 चाहिँ इन्भेस्टरले इन्भेस्ट गर्यो। 12% डिभेन्चर भन्यो, डिभेन्चर भनेको ऋण हो जुन लङ टर्म लिएको हुन्छ, डिभेन्चर भनेको लङ टर्म हुन्छ है, जहिले पनि त्यहाँ धरोटी राखेर लिएको हुन्छ, के त पछि खाइदियो भने त खाइदिइहाल्यो नि, ऋण लयो तिर्ने क्यापासिटी छैन, कहाँबाट क्लेम गर्ने त अब। अनि क्रेडिटर्स भनेको उधारो किनेर लिएको, उधारो किन्यो भने त छिटो तिर्नुपर्छ होइन, उधारो किन्दा त तपाईँलाई म छिटो दिन्छु भनेर लिने हो, तपाईँको 10 वर्षपछि तिर्न आउँछु भन्यो भने त उधारो दिँदैन नि त कहिले। ल क्रेडिटर्स भन्न छ यहाँ 30,000। अर्को छ पिएल एप्रोप्रिएसन भनेको प्रिभियस इयरको नाफा छ भनेको, यसलाई ब्यालेन्स बिडी भनेर राख्दा नि हुन्छ, गत सालको नाफा छ अरे, ब्यालेन्स बिडी पिएल एप्रोप्रिएसन गत सालको नाफा बाँकी रहेछ। गत सालको नाफा कति बाँकी रहेछ भन्दा 34,000। अनि आउटस्ट्यान्डिङ वेजेस भन्दा लेबरलाई 12,000 तिर्न बाँकी रहेछ। यदि कहीँ कतै पैसा तिर्नु छ भने that is liabilities हो, छिटो तिर्नुपर्छ लेबरको पैसा। करेन्ट लाइबिलिटिज भनेको विदिन 1 इयरमा तिर्नुपर्ने। ल लेबरलाई यहाँनिर हामीले 12,000 तिर्नु छ र यहाँनिर दिएको छ नेट प्रफिट भनेर 1,21,000। ल नेट प्रफिट भनेर यो वर्ष 1,21,000 अर्निङ गरेर रहेछ। ल अब अरू एक्स्ट्रा केही पनि छैन, एडिसनलमा केही छैन। भन्नुको मतलब के बुझ्यो भन्दा कम्पनीले 1,21,000 कमायो, गत सालको 34,000 थियो, न फ्युचरको लागि सेभिङ गर्यो, न ओनरलाई दियो, न ट्याक्स तिर्यो, जस्ताको तस्तै बच्यो पैसा। त्यसै कति भयो भन्दा यो जोड्दा 1,55,000। यो 1,55,000 भनेको 1,21,000 अहिले कमाएको पैसा, पहिलाको 34,000 गरेर टोटल 1,55,000 भयो। त्यो 1,55,000मा सेभिङ गर्न पनि पठाएन होइन, त्यसलाई रिजर्भ भन्छ। सेभिङ गरौँ है पैसा, नाफाको पैसा सर्टेन अमाउन्ट भन्न सक्छ, ओनरलाई बाँडौँ, ट्याक्स तिरो, केही गरेन भने पैसा जस्ताको तस्तै रह्यो। सरप्लस भनेको सबै पैसा बच्यो। अब सरप्लस भनेको बचेको पैसा, जति बचे पनि सरप्लस हो। 1,55,000 नै बच्यो। ल कम्पनीले डिभिडेन्ड पनि दिएन, रिजर्भ पनि राखेन। त्यसो भए जुन सरप्लस छ हेडिङ नै यहाँ छ, कति नाफा बाँकी रह्यो त त्यो यहाँ देखाउने, ओनरको हो नि त त्यो पैसा। ल यति गरेपछि बोथ साइड इक्वल आउँछ। इक्जाममा एउटा जोड्ने अर्को त्यही राख्ने होइन, किनभने डेबिट हाम्रो एसेट्स लाइबिलिटी जहिले पनि एउटै आउँछ, त्यही भएर जोडिरहने होइन, जोडेर टाइम लस गर्ने होइन, राख्ने मेरो त मिल्यो भन्ने साथीलाई सुनाउँदै हिँड्ने हो, साथी पनि खुसी, आफू पनि खुसी, सारा संसार खुसी। त्यसै एउटा जोड्छु म, 3,90,000 प्लस 1,55,000, यहाँनिर 1 लाख अनि 30 र यो 42,000 गर्दा यसको टोटल आयो 6,87,000। ल, यसको टोटल आयो 6,80,000। उता पनि त्यही आउँछ, नआए नआओस्, हाम्रो के जान्छ होइन, आउँछ नै 6,87,000। ल, यसरी चाहिँ हाम्रो ब्यालेन्स सिट र पिएल एप्रोप्रिएसन सोधेको थियो है।